ज्ञान पनि हानि पुर्याउँछ। गुरुदेव कुनै पनि भन्दै हुनुहुन्थ्यो होइन भन्नुहोस् त, अति ज्ञान पनि अहंकार ल्याउँछ। रावण त्यसै अहंकारी भएको होइन नि, उसँग ज्ञान थिएन त, ऊ त विज्ञानको ज्ञाता नै हो नि रावण। नौ ग्रहलाई पनि जसले आफ्नो अधीनमा राखेको थियो, होइन भन्नुहोस् त। राहु, केतु, शनि, शङ्करसँग हामी डराउँछौँ, तर रावणले के गरेको थियो? नौवटै ग्रहलाई आफ्नो अधीनमा राखेर काम लाउने गर्थ्यो अरे क्या। ए राहु तो जाके बर्तन साफ कर, अरे ये कर वो कर भनेर पुरै काम लगाउँथ्यो अरे क्या, नोकर जस्तै गरेर राखेको थियो अरे, होइन भन्नुहोस् त। बडा सुन्दर सुन्दर भावहरू छ क्या हाम्रो शास्त्रमा नि। व्यक्तिको जीवनमा ज्यादा पढेको छ भने पनि अहङ्कार आउँछ अरे। रावण त्यसै अहङ्कारी होइन नि, रावण भनेको त अहङ्कारको स्वरूप हो, होइन भन्नुहोस् त। त्यसै कारणले गर्दा जीवनमा केही प्रतिष्ठा मिल्यो भने प्रशंसा नसुन्नु अरे। प्रशंसा यस्तो चिज हो व्यक्तिको जो चाहिँ एउटा नसा हुन्छ नि मदिरा, त्यो मदिरा मुखबाट पान गर्यो भने एक दिन रहला, होइन भन्नुहोस् त, एक दिन रहला। तर प्रशंसा यस्तो मदिरा हो जसले कानबाट पिलायो भने त्यसले व्यक्तिको नाश गरेरै छोड्छ। त्यसै कारणले गर्दा धेरै प्रशंसा सुन्न पनि हुँदैन अरे क्या। जीवनमा एउटा न एउटा गल्ती गर्नुपर्छ अरे व्यक्तिले, ताकि केही न केही कुरा सिकिरहनु पाओस् अरे। एउटा न एउटा गल्ती होस् अरे, तर यस्तो गल्ती पनि नगर्नु है फेरि, जुन गल्तीको माफै पाइँदैन। सानो गल्ती होस् तर त्यो गल्तीबाट हामीले सिक्न सकौँ, ताकि हामीभित्र त्यो अहङ्कार नआओस्। शास्त्रले त्यही कुरा सिकाएको छ। यो संसारमा आए पछाडि कुनै पद प्रतिष्ठा प्राप्त भयो भने व्यक्तिले छोड्नै चाहँदैन, होइन भन्नुहोस् त। त्यही मद हो नि त। अनि उसले ईश्वरलाई पनि चिन्दैन, कहिलेकाहीँ त आफ्नै मातापितालाई पनि चिन्दैन। आफूभन्दा ठुलोको इज्जत कसरी गर्ने त्यो पनि ज्ञान रहँदैन, होइन भन्नुहोस् त। त्यसै कारणले गर्दा हामीमा त्यस्तो ज्ञान पनि नहोस् अरे जसले अहङ्कार दियोस्। त्यस्तो प्राण, त्यस्तो प्रतिष्ठा पनि जीवनमा प्राप्त नहोस् जसले झुक्न पनि सिक्न पर्यो नि त व्यक्तिले। तर जुन प्रतिष्ठाले झुक्न सिकाउँदैन त्यस्तो प्रतिष्ठा के कामको छ? अहङ्कार बनाउने ज्ञान पनि के ज्ञान भन्नु त, होइन भन्नुहोस् त। त्यसै कारणले गर्दा हाम्रो शास्त्रले मानव यो जीवनलाई चाहिँ ब्यालेन्समा कसरी जिउँछन् होला त भनेर शास्त्र बनाएको हो। त्यसै कारणले गर्दा जीवनमा प्रतिष्ठा मिल्यो भने पनि प्रशंसा कहिले नसुन्नु अरे, बरु एउटा न एउटा गल्ती गरिराख्नु अरे, ताकि कसैले भनिदियोस् अरे कि तिमीले आज यो गल्ती गर्यौ है भन्दाखेरि सुधार्ने मौका मिल्छ, होइन भन्नुहोस् त। सानो गल्ती त गर्नै पर्छ मान्छेले सिक्नको लागि पनि, अहङ्कार नआओस् भन्नको लागि। प्रशंसा यस्तो मदिरा छ जसले जीवनमा पियो भने व्यक्तिलाई के हुन्छ भन्नुहोस् त। हाम्रो मन किन दुख्छ?
कुनै ठाउँमा जाँदाखेरि कहिलेकाहीँ हुन्छ नि, होइन भन्नुहोस् त, कसैले सम्मान दिएन भने मन दुख्छ कि दुख्दैन भन्नुहोस् त? किन हामीले केवल सम्मान दिन मात्र जान्दछौँ, कहिलेकाहीँ अपमान पनि सहन सिक्नुपर्छ। त्यसै कारणले गर्दा जीवनमा यस्तो प्रतिष्ठा पनि नआओस् अरे जसले तपाईँलाई झुक्न नै दिँदैन, होइन भन्नुहोस् त? देख्नु भएको छ नि, माता पिताको अगाडि पनि झुक्न दिँदैन, त्यस्तो प्रतिष्ठा के कामको, होइन भन्नुहोस् त? जसले तपाईँले यो संसार देखायो उसको अगाडि पनि झुक्न सिकाएन भने त्यस्तो प्रतिष्ठा के काम? त्यसै कारणले गर्दा जीवनमा प्रतिष्ठा मिल्छ भने पनि यस्तो मिलोस् अरे कि जहाँ तपाईँलाई झुक्न सिकाओस्, आफ्नो माता पिताको अगाडि झुक्न सिकाओस्, परमात्माको अगाडि झुक्न सिकाओस्, केवल म नै मात्रै नरहोस्। अब यस्तो कृपा त केवल हामीलाई कहाँ मिल्छ? सत्सङ्गमा मात्रै मिल्छ नि, होइन भन्नुहोस् त? त्यो पनि कसको कृपा भयो भने जहाँ पर कृपा राम की होई। जब कृपा हुन्छ अरे, जसमाथि परमात्माको कृपा हुन्छ तब मात्र उसलाई यस्तो विचार आउँछ अरे कि प्रतिष्ठा मिल्यो भने पनि उसमा त्यो घमण्ड आउँदैन अरे। त्यसै कारणले गर्दा जीवनमा एउटा कुरो याद रहोस् हामीलाई, सेन्टरमा केवल परमात्मा हुनुहुन्छ, अर्बिटमा हामी। तर हामीले के गरेको छौँ? अर्बिटमा परमात्मालाई राखिदियौँ बाहिर, अनि हामी आफै नै कहाँ बस्यौँ? बिचमा बस्यौँ। त्यसै कारणले त गर्दा होला आज होइन व्यक्ति दुखी दुखी हुनुको कारणै यही कारण हो। महाभारतमा पनि प्रसङ्ग आउँछ, जहाँनिर द्रौपदीलाई पनि घमण्ड आएको थियो। उसले लाग्यो मेरो पाँच, उसलाई पनि यो भ्रम लाग्यो। त्यो सभाको बिचमा जब एउटी नारीको लज्जा लुटिरहेको थियो, उसले कहिले त्यहाँ बसेका ती विद्वान विद्वान भीष्म पितामह जस्ता जस्ता विद्वान व्यक्तित्वहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उसले हेर्छ, अरे कोही त होला मलाई बचाउनेवाला भनेर ऊ करुण क्रन्दन गर्छिन् द्रौपदी। तर सबैको नजर झुकेको थियो त्यो सभामा, यहाँसम्म कि उसको 5जना पतिहरूको पनि नजर झुकिरहेको थियो, होइन भन्नुहोस् त? घरि अर्जुनलाई हेर्छ, कहिले युधिष्ठिर धर्मको स्वरूप पनि हो, तर सबैको नजर आज झुकिरहेको थियो त्यहाँ। द्रौपदीलाई बचाउनेवाला कोही पनि त्यहाँ निस्केनन्। भीष्म पितामह यति विद्वान हुनुहुन्थ्यो, तर कसैले पनि त्यहाँ रक्षा गर्नेवाला एकजना पनि निस्केन। अन्तिममा गएर उसले कृष्णलाई सम्झे, रुँदै भने, हरे कृष्ण हरे कृष्ण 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 हरे